विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिको महासचिव भोलिको जुन 2078 चैत्र 27 गते आइतबारका दिन हाम्रो विशेष चाड रामनवमी लगायत विश्व हिन्दु एकता दिवस 2078 मनाउने जमर्को गरेर आज हामीले प्रेस मिट गरेका छौँ कि भोलिको कार्यक्रम हामी कस्तो तरिकाले के गरेर हामीले भव्य र सभ्य तरिकाले मनाउँछौँ भन्ने हेतुले आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। सर्वप्रथम त कार्यक्रमको सुरुवातमा म उपस्थित सबै मित्रहरूलाई आसन ग्रहण गर्नको लागि आमन्त्रण गर्दछु र यसै क्रममा सर्वप्रथम अनन्त विभूषित सनातन धर्म शिरोमणि स्वामी रामबाबाज्यूलाई आसन ग्रहणको लागि मैले निम्तो गरेँ। नमस्कार। त्यसै क्रममा यस विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका श्रद्धेय अध्यक्षज्यू उहाँलाई पनि सागर थापाज्यूलाई मैले आसन ग्रहणको लागि आमन्त्रण गरेँ। क्रमबद्ध रूपमा यही विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय महिला समितिका अध्यक्षज्यू मुना खत्री बस्नेतजीलाई पनि मैले आसन ग्रहण गर्नको लागि आमन्त्रण गरेँ। त्यस्तै विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका अर्को युवा परिचालन विभागका प्रमुख तथा राष्ट्रिय सेवा दल एनसिसिएका राष्ट्रिय निर्देशक सर्जु बहादुर राउतज्यूलाई पनि मैले आसन ग्रहणको लागि निमन्त्रण गर्दछु। त्यस्तै यसै विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका उपाध्यक्षज्यू श्री पुष्कर गजुरेलज्यूलाई पनि आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यसै क्रममा अर्का हाम्रा श्रद्धेय यही विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका उपाध्यक्षज्यू नै चन्द्र डङ्गालजीलाई पनि आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। कार्यक्रमकै अन्तरालमा अर्का हाम्रा उपस्थित श्रद्धेय विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समितिका उपाध्यक्ष प्रवीण घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि म आमन्त्रण गर्दछु। त्यस्तै यस संस्थामा आबद्ध साथीहरू जस्तै तपाईँको युवा परिचालनकै हाम्रा चन्द्रिका रावलज्यू, त्यस्तै लता वैद्यज्यू, भवानी महर्जनज्यू, त्यस्तै अन्तर्राष्ट्रिय महिला समितिकाबाट हाम्रो सरस्वती काफ्लेज्यू, त्यस्तै हाम्रो मेनुका डङ्गालज्यू, त्यस्तै हाम्रो चेतना न्यौपानेज्यू, त्यस्तै मुना मेरो क्षमा मागेँ, मेनुका देवकोटाज्यू, मुना हो के अरे, सरी क्षमा मागेँ मैले, मुना देवकोटाज्यू र दुर्गा देवकोटाज्यूलाई मैले यथास्थानमा आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु। आज जुन हामीले प्रेस मिट गरिरहेका छौँ यो कार्यक्रममा यो जुन हामीले अहिले पछाडि ब्याकग्राउन्डमा टाँगिसकेका छौँ कि भोलि कार्यक्रमको लागि प्रेस मिटको लागि भनेर हामीले यो ब्यानरमै हामीले सबै चिज उल्लेख गरिसकेका छौँ। एकचोटि हजुरहरूले जुन पत्रकार मित्र साथीहरूले त्यो ब्यानरलाई पनि एकचोटि केन्द्रित गरिदिनु भएको भए धेरै म आभारी हुन्थेँ।
म सरसर्ती त्यसमा भएका शब्दहरू पनि अलिकति उच्चारण गर्न अनुमति माग्दछु। विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति श्री रामनवमी तथा विश्व हिन्दु एकता दिवस 2078 को लागि भनेर आज हामीले पत्रकार सम्मेलन आज 2078 12/26 का दिन शनिबार हामीले पारेर यो जुन रिपोर्टर्स क्लबमा हामीले कार्यक्रम राखेका छौँ। यसै क्रममा यो कार्यक्रमलाई सभ्य र भव्य गर्ने विषयमा छोटो मिठो हाम्रो विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समितिका उपाध्यक्ष प्रवीण ढुङ्ग्रेल भन्दा पनि पहिला यस संस्थाका अध्यक्षज्यूलाई म भोलिको कार्यक्रमको लागि भएका योजना र गतिविधिको बयान जुन राख्नको लागि मैले यो ड्यासमा उहाँलाई आमन्त्रण गर्ने।
श्री रामनवमी तथा विश्व हिन्दु एकता दिवस समारोह 2078 भोलि हाम्रो बीचमा आइरहेको छ र यो अवसरमा के कस्तो तयारी भइरहेको छ भन्ने विषयलाई लिएर हामीले सञ्चारकर्मीहरूका बीचमा केही कुरा राख्नका लागि आज पत्रकार सम्मेलन आयोजना गरेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा आसीन हुनुभएका अनन्त विभूषित सनातन हिन्दू धर्म शिरोमणि स्वामी रामबाबा महाराज, यसैगरी विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समितिका उपाध्यक्षज्यू, त्यसैगरी ड्यासमा रहनुभएका अन्य मेरा सहकर्मी मित्रहरू, सञ्चारकर्मी सबैलाई स्वीकार्नुहोस् ओमको न्यानो अभिवादन। विशेष गरी विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति, जो विश्व हिन्दु महासंघ 2037 साल चैत्र 27 गते रामनवमीको पावन दिन वीरगञ्जको पिपरामा स्वर्गवासी राजा वीरेन्द्रबाट समुद्घाटित भएको यो विश्व हिन्दु महासंघको 46औं विश्व हिन्दु एकता दिवस पनि रामनवमीको पावन दिनमा परेको छ। त्यसैले यो रामनवमीको पर्वलाई हामीले विशेष उत्साह र उमङ्गको पर्वको रूपमा यसपालि मनाउने फेरि पनि जमर्को कसेका छौँ। भोलिको कार्यक्रममा विशेष गरी पहिलो पटक रामनवमीमा सनातन हिन्दू धर्म संस्कृति र संस्कारको बारेमा हामीले हाम्रो धर्म जोगाउनुपर्छ, हाम्रो धर्म हामीले नै केही गर्नुपर्छ। 93% भन्दा बढी ओमकार परिवारहरू आबद्ध रहेको भनिए तापनि हामी खुला केही कोठाहरूमा बसेर, केही आफ्ना कार्यालयमा बसेर जुन किसिमले यो रामनवमी मनाउने गर्थ्यौँ। गत साल हामीले काठमाडौँदेखि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको जुन बालुवाटारको सरकारी निवासबाट हामीले भगवान श्रीराम, माता सीता, त्यसै गरी भरत, त्यसै गरी हामीले हनुमानको मूर्ति लिएर काठमाडौँदेखि झन्डै 2000 भन्दा बढी गाडीहरूको लाभालस्कर दिएर चितवनको अयोध्याको माडी पुगेर हामीले जुन नेपालमै नै भगवान श्रीरामको जन्म भएको थियो भनेर हामीले त्यो कुरालाई त्यहाँ देखाएका थियौँ, त्यहाँ मूर्ति स्थापना गर्ने काममा योगदान पुर्याएका थियौँ। आज हामीले फेरि पनि विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले यो वर्षको रामनवमी पर्व 2078लाई भव्य र उत्साहमय ढङ्गले मनाउनका लागि तयारी गरिसकेका छौँ र यो अन्तिम तयारीमा छौँ। केही सञ्चारकर्मीहरू यसपालि सम्मानित हुँदै हुनुहुन्छ जसले सनातन धर्म, संस्कृति, संस्कार र परम्पराका बारेमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यसै गरी हामीले नेपाल संस्कृत विश्वविद्यालयमा संस्कृतमा नेपालका प्रथम हुनुभएका विदुषीलाई पनि हामी सम्मान गर्दैछौँ। त्यसै गरी नेपालका अन्य विशिष्ट महानुभावहरूलाई पनि हामीले सम्मान गर्ने योजनाका साथ भोलिको रामनवमी गर्दैछौँ। यसमा विशेष गरी साधु सन्त विभिन्न व्यक्तित्वहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। पहिलो पटक विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति जसले अहिले बाँसबारीमा आफ्नो छुट्टै कार्यक्रम आयोजना गरिरहेको छ, तर उसले आफूलाई एकताको सन्देश दिन चुकेको छ। त्यसैले विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समितिले यो चुकेको अवस्थालाई पनि विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले सद्बुद्धि पलाएर सद्बुद्धि आओस् भन्ने कामनाका साथ हामीले विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति बाँसबारीलाई पनि हामीले आमन्त्रण गरेका छौँ। भगवान श्री पशुपति नाथको कृपा, भगवान श्री रामको अनुकम्पाले उहाँलाई सद्बुद्धि आएर कामना साथ आउनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। तर पनि त्यसमा अन्तर्राष्ट्रिय समितिको सहभागिता रहन्छ। यसै गरी विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समितिका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यूको पनि भोलि हाम्रो कार्यक्रममा सम्मिलित हुनेछ। त्यसै गरी नेपाल विश्व हिन्दु महासंघलाई पनि हामीले आमन्त्रण गरेका छौँ, उहाँहरूले पनि सहर्ष स्वीकार्नु भएको छ। अर्को विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति जो भक्तपुरमा दर्ता छ त्यो पनि हामीसँग भोलिको कार्यक्रममा सम्मिलित हुँदै हुनुहुन्छ। यसै गरी हिन्दू जागरण नेपाल, त्यसै गरी नेपाल सन्त समाज, विभिन्न धार्मिक सङ्घ संस्थाहरूले पनि भोलिको कार्यमा उत्साहजनक सहभागिता हुँदैछ। पहिलो पटक भोलि हुने र्याली जुन बिहान ठिक 10 बजे काठमाडौँको 32 पुतली स्थित राम मन्दिरबाट र्यालीको प्रारम्भ हुनेछ। र्यालीको अग्रभागमा साधु सन्त हुनुहुनेछ। त्यसैगरी नेपालको सुरक्षाको मेरुदण्ड रहेको नेपाली सेनाको विशेष ब्यान्ड टोली हुनेछ। त्यस पछाडि नेपाली सेनाकै विशेष गरी बग्गीहरू रहनेछन्, सजावट हुनेछ, सशस्त्र प्रहरी बलको पनि उत्साहपद उपस्थित रहनेछ। त्यसै गरी राष्ट्रिय सेवा दल एनसिसिएन को तर्फबाट जुन राष्ट्रिय निर्देशकज्यू यहाँ हुनुहुन्छ उहाँहरूको पनि व्यापक सहभागिता रहन्छ। धार्मिक सङ्घ संस्थाहरूको व्यापक उपस्थिति रहन्छ र नेपालमा सनातन हिन्दू धर्म संस्कृति संस्कार र परम्परा 93% छ भने तापनि व्यवहारमा त्यो कुरा देखिएको छैन। अब धर्मको लागि एकपटक जुरुक्क उठ्ने बेला आएको छ। धर्म नमान्नेहरूलाई आउने निर्वाचन हामीले बहिष्कार भन्नै पर्छ। यही जमर्कोको लागि पनि यो रामनवमी हामीले उपयुक्तताको हिसाबले अगाडि बढ्ने जमर्को कसेका छौँ। भगवान श्री पशुपतिनाथको अनुकम्पा रहेर हामीले भुवनेश्वरी चोक पशुपतिनाथमा गएर सभामा परिणत हुनेछौँ। नेपालका धेरै साधु सन्तहरू हुनुहुन्छ। मैले अघि पनि भने यहाँ हामीसँग विशेष गरी सनातन धर्म शिरोमणि स्वामी रामबाबा महाराजज्यू जो आफै विराजमान हुनुहुन्छ, उहाँहरू लगायत विशिष्ट विद्वानहरूको हामीले प्रवचन सुन्न पाउनेछौँ। सनातन धर्म संस्कृति जोगाउनको लागि हामीले कम्मर कस्नुपर्छ। बेधर्मीहरूलाई रातको बिचमा चोर बाटोबाट गरेर धर्म हिन्दू राष्ट्र मासेर तथाकथित ढङ्गबाट लादिएको धर्मनिरपेक्षतालाई फाल्नको लागि पनि एकपटक तपाईँहरूको साथ र सहयोग रहनेछ भन्ने अपेक्षा पनि यो रामनवमीबाट हामीले लिएका छौँ। विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले भोलिको र्यालीको लागि राज्यका सबै अङ्गहरूले हामीलाई साथ दिँदै हुनुहुन्छ, तर हामीले आफैले अभिभावक मानेको संस्था कहाँ कहाँ गएर चिप्लिएको छ। हुन त आज पानी परेको छ, यही पानीले उनीहरूलाई सद्बुद्धि दिनेछ भन्ने आशा लिँदै तपाईँहरूलाई भोलिको कार्यक्रममा उपस्थितका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। भोलि बिहान ठिक 10 बजे काठमाडौँको राम मन्दिरबाट सुरु हुने विशाल शोभायात्रा जो पशुपति क्षेत्रको भुवनेश्वरी प्राङ्गणमा गएर त्यो प्रवचन समारोहमा परिणत हुनेछ, सम्मान समारोहमा परिणत हुनुहुन्छ र उक्त कार्यक्रममा विभिन्न देशका विशिष्ट विद्वानहरूबाट सम्बोधन हुँदैछ। उक्त सम्बोधन समारोहमा पनि उपस्थित भइदिनु हुन तपाईँ सम्पूर्ण मिडियाकर्मीदेखि सम्पूर्ण भक्तजनहरूमा यो सन्देश प्रवाह होस् भन्ने कामनाका साथ भोलिको लागि यहाँहरूलाई सुस्वागतम सुस्वागतम। भोलिको कार्यक्रम उपस्थित हुने अपेक्षा चाहिँ बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
धन्यवाद यस संस्थाका अध्यक्षज्यू। उहाँले भोलिको जुन कार्यक्रमको लागि जुन योजनाबद्ध रूपमा के हुन्छ, के राख्ने, कसो हुन्छ र समय तालिकादेखि लिएर हरेक कुराहरूको जानकारी गराइसक्नुभयो। अब यो विषयमा हामीले अरू थप कुराहरू गर्न नपर्ला, किनभने विगतको कुरा जुन गएको अगाडिको रामनवमीमा पनि हामीले के गर्यौँ भन्ने कुराहरू उहाँले प्रस्ताइसक्नु भएको छ। मैले त्यसबारेमा केही बोल्नु नपर्ला र कार्यक्रमलाई अर्को उत्कृष्टता दिनको लागि म विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समितिका उपाध्यक्ष प्रवीण घिमिरेज्यूलाई पनि भोलिको कार्यक्रमलाई सभ्य र भव्य कस्तो तरिकाले गर्न सकिन्छ भन्ने उहाँको आशयलाई राख्न मन्तव्य राखिदिनको लागि म यस ड्यासमा निम्ताउन चाहेँ।
धन्यवाद उद्घोषक मित्र। यस पत्रकार सम्मेलनको सभापतित्व गरिरहनुभएका आदरणीय विश्व हिन्दु महासंघ, विश्व हिन्दु युवा सङ्घ अन्तर्राष्ट्रियका अध्यक्षज्यू, सनातन धर्म शिरोमणि आदरणीय रामबाबा लगायत यसमा विराजमान प्रसिद्ध प्रमुख व्यक्तित्वहरू तथा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी पत्रकार मित्रहरू, आज रामनवमीको पूर्व सन्ध्यामा विश्व हिन्दु युवा सङ्घले अन्तर्राष्ट्रियले जुन एउटा पत्रकार सम्मेलन गरेको छ, रामनवमी पर्वको विशाल आम र्याली एउटा चाहिँ शोभायात्राका सँगसँगै सनातन धर्मका विषयमा जुन एउटा प्रवचन गोष्ठी हुन लागिरहेको छ, त्यसको बारेमा व्यापक किसिमबाट जानकारी दिइसक्नु भएको छ। वास्तवमा हामी सनातनीहरू 90% भन्दा पनि बढी छौँ। अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, 93% छौँ। अब अहिले होला भन्नुपर्छ, किनकि जनगणना भइसकेको छ। धार्मिक पक्षमा पनि त्यो आकलन हुन त आइसक्यो, 90% भन्दा बढी हुन्छ भन्ने हामीले एउटा ठोकुवा गर्न सक्ने अवस्था पनि छ। तैपनि त्यो एउटा चाहिँ के अरे अब तथ्याङ्क नआएसम्म त्यसलाई यथार्थ बोल्न मिल्दैन। जे होस्, हामी 90% हाराहारीमा रहेका सनातनीहरू आज अल्पमतमा रहे जस्तै अवस्थामा छौँ। यो एउटा अत्यन्तै विडम्बना हो। यो हामी सनातनीहरूको लागि यो अत्यन्तै लज्जास्पद कुरा हो। त्यसैले हामीले अब यसलाई चिर्दै हाम्रो एकतालाई मजबुत बनाउँदै हामीले विश्व हिन्दु महासंघ राष्ट्रिय समिति दुईटा थिए नेपालमा, बाँसबारीसँग सम्बन्धित एउटा राष्ट्रिय समिति र अनि अर्को नारायण पौडेलद्वारा संस्थापित राष्ट्रिय समिति। बीचमा लामो समयसम्मको सङ्घर्ष प्रयासबाट हामी गत रामनवमी, अघिल्लो वर्षको रामनवमीमा एकता भएर एकता घोषणा भइसकेको छ। केही व्यक्तिहरूले आफ्नो इच्छा चाहना अनुसार यो एकता गराएको पनि होइन। यो आम सनातनीहरूको आवश्यकता र आम सनातनीहरूको भावना, मर्म भावनाको एउटा प्रतिफल हो। कुनै एक दुई व्यक्तिको चाहनाले त्यो एकता भएको होइन र एक दुई व्यक्तिको चाहनाले त्यो एकता भङ्ग पनि हुन सक्दैन। हाम्रो एकता अत्यन्तै मजबुत भएर गएको छ। जति पनि नेपालमा सनातनीहरूका सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाहरू छन्, सबै बीच एकता हुन आवश्यक छ र हामी एक भएर हामी एउटा चाहिँ क्रिस्चियनवादीहरू जो हाम्रो सनातन विरोधीहरू छन्, बेधर्मीहरू छन्, उनीहरूको विरुद्धमा लड्न आवश्यक छ। हाम्रो परापूर्वकालदेखिको यो हिन्दू राष्ट्र नेपाल, यो हाम्रो मर्यादा, यो हाम्रो गौरव, यो हाम्रो मौलिकतालाई मास्ने प्रयास गर्न खोजिरहेको छ। त्यसैले हामी एकजुट भएर भोलिको रामनवमीको दिनमा हामीले हाम्रो एकतालाई प्रदर्शन गरेर आम उपस्थिति भएर हामीले यो विधर्मीहरूलाई एउटा चुनौती दिन आवश्यक छ। हामीले एकतालाई प्रदर्शन गर्न आवश्यकता छ, हाम्रो शक्तिलाई प्रदर्शन गर्न आवश्यकता छ। त्यसैले म सम्पूर्ण सनातनीहरूलाई भोलिको यो विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रियले आयोजना गरेको जुन एउटा शोभा यात्रा छ, जुन एउटा आम भेला छ, त्यसलाई पूर्ण सफल बनाउनको लागि सबैमा हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ विराम गर्न चाहन्छु। हरि ओम तत्सत।
धन्यवाद प्रवीण घिमिरेज्यू, हजुरले आफ्नो मन्तव्य छोटो मिठो राखिदिनु भयो। यसै क्रममा मैले अहिले हाम्रो नेपाल अधिराज्यकै माताहरूका नेतृत्वको रूपमा चलाइराख्नु भएको सिद्धकाली माताजीलाई पनि म आसन ग्रहण गर्नको लागि आमन्त्रण गर्दछु। कृपया आइदिनु होला।
आइसुने उता सुरु गरौँ न, अगाडि बढिहाल्नु।
यसै क्रममा म कार्यक्रमको अन्तिम चरणमा आइसकेको मैले आह्वान गरिसकेको छु, किनभने भोलिको कार्यक्रमको विस्तृत विवरण हाम्रो अध्यक्षज्यूबाट अनुमोदन भइसकेको कारणले गर्दाखेरि अन्तमा म यस कार्यक्रममा हाम्रा अनन्त विभूषित सनातन धर्म शिरोमणि स्वामी रामबाबाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिकन यो कार्यक्रमलाई विसर्जन गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ हजुरहरूसँग म पनि बिदा माग्न चाहन्छु र हजुर पत्रकारहरूबाट यो भोलिको कार्यक्रमको लागि जति सम्प्रेषण गर्नुभएको छ त्यो प्रति हामी यस विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति अन्तर्राष्ट्रिय समितिबाट श्रद्धेय हाम्रो सबै टिम तर्फबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। हरि ओम। हरि ओम। हरि ओम। यस सभाका सभापतिज्यू र यहाँ सम्पूर्ण पत्रकारज्यूहरू, आदरणीय विश्व हिन्दूका उपाध्यक्षज्यू, भाषण गर्न अलिक जानिँदैन, के गर्ने अब यस्तो बाबाजी भएर बसिरहेको छ, कहाँ भाषण गर्न त हामीलाई आउँदैन कि, त्यही कारणले गर्दाखेरि अलिकति गल्ती यही हुन्छ। र जुन भोलि श्रीराम नवमीको अवसरमा सबैलाई निम्तो पुगिसकेको भन्ने कुराहरू खबर पाइसकेको छ, हाम्रो अध्यक्षज्यूले अघि भनिसक्नुभयो। र यो कार्यक्रमलाई यो आफ्नै कार्यक्रम ठानेर सबैजना चाहिँ हौसला बढाएर चाहिँ हाम्रो यहाँ सबैजना पाल्नु हुनेछ भन्ने आशा लागेको छ। र यो वैदिक सनातन धर्ममा जुन अहिले यो समस्याहरू परिरहेको छ, अब यो अहिले यहाँ नाम नलिउँ कसैको पनि, यो वैदिक सनातन धर्ममा एकदम ठुलो समस्या परिरहेको छ। अहिले हामीलाई पनि अलिकति शिर नुगाएर हिँड्न पर्ने अवस्था आइरहेको छ। तर भगवानको कृपाले अहिलेसम्म शिर नुगेको पनि छैन, नुक्न पनि दिँदैनौँ। र विश्व हिन्दु युवा सङ्घले जुन अहिले यो सोचाइ, यो सोचेर यस्तो तरिकाले आएको कारणले गर्दा र अरू पनि दाजुभाइ तथा दिदीबहिनीहरू जुन अहिले उहाँहरूलाई कुनै झोलामा कुनै खोलामा भन्छ, जहाँ जहाँ हुन्छ जस्तो ठाउँमा राखेर उहाँले जुन अहिले संस्था चलाइराख्नु भएको छ, यो संस्था चलाएर अहिले विश्व हिन्दु युवा सङ्घले एकदम राम्रो काम गर्यो भन्ने ठान्छु मैले अहिले। किन भन्दा हाम्रो वैदिक सनातन धर्ममा चाहिँ विश्व हिन्दु युवा सङ्घले चाहिँ आज रामनवमीको पावन अवसरमा यो काम गरेको मैले एकदम हृदयबाट चाहिँ उहाँलाई सम्मान व्यक्त गर्दछु। किन भने आज यो कार्यक्रममा म आज एकदम व्यवस्थित हुँदा हुँदै पनि म एकदम गाह्रो समस्या परेर म अनि मुक्तिनाथ गएर आएको थिएँ। मलाई चाहिँ अलिकति खबर पाएँ, ल बाबा यस्तो हुँदैछ भने चाहिँ म फ्याट्टै आइहालेँ। किन भन्दाखेरि भगवान्को लागि ज्यान दिन सक्नुपर्छ। भगवान्लाई ज्यान दिन सकेन भने त त्यो कामै लागेन। भगवान्लाई ज्यान दियो भने अवश्य उसको एकदम राम्रो हुनेछ। किन भन्दा भगवान् छैन भन्छन्, भगवान् कहाँ छ खै, कहाँ कसरी बोलेको छन् भने भगवान्ले जुन अब हाम्रो यो नुवाकोट भैरवीको चाहिँ तपाईँहरूले चाहिँ कहानी सुन्नुभयो होला नि कि ज्वालामुखी आयो उहाँ पुरा चाहिँ अब त्यहाँ चाइनालाई चाहिँ नेपाल ध्वस्त बनाउँछु भन्दाखेरि त्यो हामी त सुनेको हो, देखेको त होइन। त्यसरी ध्वस्त गराउँछु भन्दाखेरि चाहिँ पछि चाहिँ नुवाकोट भैरवीबाट चाहिँ पुरा यत्रो चाहिँ ज्वाला मुख उत्रेर सबैले टोकेर मारेर चाहिँ त्यो खोलामा बगे भन्ने कुराहरू सुनिएको थियो। त्यस कारणले गर्दा भगवान्को कृपा छ, श्री पशुपतिनाथको कृपा छ, माता दुर्गे भवानीको कृपा छ। यो कृपा भएको कारणले गर्दा सबैलाई तपाईँले एउटा कुरो के गर्नु पर्यो भने हाम्रो भगवान् हुनुहुन्छ, हामीलाई विश्वास छ। र मैले अझै पनि भन्छु, विश्व हिन्दु युवा सङ्घलाई सद्बुद्धि सद्दिमाग आओस्, यही तरिकाले काम गर्दै जाउँ, उहाँहरूको हौसला बढ्दै जान्छ, उहाँहरूको नाम चल्दै जान्छ भन्ने दुई शब्द म यही टुङ्गाउँछु। हर हर महादेव, जय शम्भु, जय भोला। श्री रामचन्द्र भगवान की, श्री रामचन्द्र भगवान की, सीता मैया की, हनुमान भैया की, हर हर महादेव शम्भु।